वर्तमान सरकार गठन हुँदा झण्डै 2/3 सरकारले बनाएका योजना नीति निर्माण कार्यान्वयन पक्ष स्थिर होला भन्ने अपेक्षा थियो। स्थिर सरकारको स्थिर नीति र योजनाले मुलुकलाई समृद्ध बनाउन सक्ने सम्भावना पनि बोकेको थियो। तर अहिले सरकार कति समयका लागि रहन सक्छ भनेर दिन गन्दै बस्नुपर्ने अवस्था आएको छ। सरकारको आयु अदालतको फैसलाले निर्धारण गरिदिने परिस्थिति बनेको छ। यसरी सरकार स्थिर हुन नसक्दा स्थायी सरकारको रूपमा रहेका निजामती कर्मचारीहरूको मनोमानी थप बढेको छ। सरकार बलियो भएकै बेला मन्त्रीको निर्देशन समेत नटेर्ने कर्मचारीलाई मन्त्री नै नहुँदा मनपरी गर्ने बाटो खुलेको छ। यति मात्र होइन, भएका मन्त्रीहरू कति दिनका मन्त्री हुन् कसैलाई थाहा छैन। त्यसैले कर्मचारीहरूको दादागिरी झनै बढेको छ। सरसर्ती हेर्दा राज्यका हरेक क्षेत्रमा अराजकता मौलाएको छ। सबै क्षेत्रमा मर्जीका मालिकहरू हाबी भएका छन्। विधि पद्धतिको धज्जी उडाउँदै राज्यका हरेक निकायमा रहेकाहरू विकृतिका संवाहक बनिरहेका छन्। राजनीति धमेलिएको बेला कालो बजारी गर्नेहरूले बजारमा आतंक मच्चाएका छन्। बजारमा मनलाग्दी मूल्य तोकेर गरिब जनताको ढाड सेक्ने काम भइरहेको छ। अपराध थप मौलाउने सम्भावना बढेको छ। हरेक वर्ष हुने असारे विकास, जुन विकास केवल भ्रष्टाचारका लागि मात्र गरिन्छ, त्यस्तो विकास जताततै भइरहेको छ। विद्यालय क्षेत्र लामो समयदेखि बन्द हुँदा लाखौं विद्यार्थीहरूको भविष्य अन्यलमा छ। देश बाढी पहिरोको चपेटामा छ। जनतालाई बाढी पहिरोले पुर्याउने क्षतिबाट कसरी बचाउने भन्दा पनि राज्य संयन्त्रसँग जोडिएकाहरू कहाँ कहाँ तटबन्ध निर्माण गरेर कमिसन खान सकिन्छ भन्दै तटीय क्षेत्र पत्ता लगाएर राज्यको पैसा व्यक्तिको खल्तीमा कुम्ल्याउने काममा लागेका छन्। कोरोना महामारी कम भए जस्तो मात्र देखिएको हो। अहिले परीक्षण घटेको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणमा कमी आएका कारण त्यसको प्रभाव स्वरूप नेपालमा तत्काल कोरोना संक्रमण केही हदसम्म कम पनि भएको छ। तर कुनै पनि बेला भयावह अवस्था आउन सक्ने प्रशस्त सम्भावना छ। सरकारको पर्याप्त तयारी नहुँदा दोस्रो लहरमा भोगेको पीडा कोरोनाको तेस्रो लहरमा पनि भोग्नुपर्ने निश्चित छ। निजी अस्पतालहरूले ब्रह्मलुट मच्चाइरहेका छन्, तर बोलिदिने कोही छैन। जसले जति मूल्य तोके पनि जनता अस्पतालका बिल भर्न बाध्य छन्। कुनै सिस्टम छैन, पद्धति छैन। मनपरी तन्त्रमा चलेका अस्पतालहरूको रवैया कति पीडादायी छ, भोग्नेलाई थाहा छ। अस्थिर राजनीतिको फाइदा उठाउँदै देशभित्र द्वन्द्व बढाउन खोज्नेहरूले यसलाई मौकाको रूपमा हेरेका छन्। त्यसैले जाति जनजातिका मुद्दा उठाएर सामाजिक सद्भावलाई खलबल्याउने काम खुल्लेआम हुँदैछ। वैदेशिक रोजगारीबाट घर फर्केकाहरू कोरोना विरुद्धको भ्याक्सिन लगाउन नपाएकै कारण आफ्नो गन्तव्यमा जान सकिरहेका छैनन्। देशभित्रको उद्योग, व्यापार, व्यवसाय थलिएको छ। कोरोनाकै कारण लाखौंले रोजगारी गुमाएका छन्। बेरोजगारहरूको संख्या दिनानुदिन बढिरहेको छ। देशभित्रको उत्पादनले मूल्य नपाउँदा विदेशी उत्पादन जनताको घर दैलोमा पुर्याइँदैछ। सरकारले उद्योगमा दिने भनेको सहुलियत अलपत्र छ। किसानले पाउने सुविधा झोलामा खेती गर्नेहरूले हडपिरहेका छन्। यसरी राज्यका हरेक निकायमा अस्थिरता उत्पन्न भएको छ। राजनीति दिशाविहीन अवस्थामा डोरिएको बेला भित्रभित्रै कर्मचारीहरूमा सरुवा बढुवाको चलखेल बढेको छ। हरेक मन्त्रालयमा चरम अस्थिरता छ। सिंगो विकास निर्माण कार्य प्रभावित भएको छ। आफूले चाहेको कम्पनीहरूलाई ठेक्का दिलाउने काम हुँदैछ। नियामक निकाय झन कमजोर हुँदा मुलुकले ठूलो मूल्य चुकाउनु परेको छ। मुलुकका विकास निर्माण सम्बन्ध आयोजना त्यसै पनि निर्धारित लागत र समयमा सम्पन्न हुन सकेका छैनन्। अहिलेको अस्थिरताले निर्माणाधीन आयोजनाहरू अनिश्चयको भुमरीमा परेको देखिन्छ। स्थानीय सरकारका जनप्रतिनिधिहरू जनतालाई एम्बुलेन्स किन्न सकिरहेका छैनन्, तर आफू महँगो गाडीमा गाउँघरमा सवारी गरिरहेका छन्। स्थानीय तहमा भ्रष्टाचार झनै मौलाएको छ। केन्द्रको राजनीति र केन्द्र सरकार नै अस्थिर बनेको बेला प्रदेश सभाहरूमा राजनीतिक पार्टीहरूले शक्ति प्रदर्शन गरिरहेका छन्। सत्ताको समीकरण गरिरहेका प्रदेश सरकारका मन्त्रीहरू बिना काम राज्यको सम्पत्तिको चरम दुरुपयोग गरिरहेका छन्। यस्तो अवस्था हेरेर संघीयता जनताका लागि भन्दा पनि राजनीतिक कार्यकर्तालाई राज्यको भरण पोषण गर्न ल्याएको भान जनताले गरिरहेका छन्। केन्द्रमा कसरी हुन्छ सत्ता र स्वार्थसँग जोडिन नेताहरू मरिहत्ते गरिरहेका छन्। देश र जनताले भोगिरहेको पीडाको प्रवाह नगरी नेताहरू सत्ताकै खेलमा उद्धत छन्। अहिले त नेताहरू लाचार बनेर अदालतको निर्णय पर्खिरहेका छन्। स्वाभाविक छ, यस्तो अस्थिरता र बेइमानीको राजनीतिले न भएको सरकारले काम गर्न सक्छ, न नयाँ सरकार बने पनि मुलुकको अनुहार फेरिन सक्छ। किनकि हाम्रो देशमा प्रवृत्ति नै फेरिएको छैन।
यही सरकार रहे पनि वा नयाँ सरकार बने पनि सरकारलाई थकाउने गलाउने काम भइ नै रहनेछ। पात्र फरक हुन सक्छन्, तर देश र जनताले पाउने दुःख उस्तै हुनेछ। इतिहासकै शक्तिशाली यो सरकारले काम गर्न नसक्नुको पछाडि पनि त्यही अस्थिर राजनीति थियो र छ। यो नै देशको दुर्भाग्य हो। राजनीतिक पार्टीहरू सही दिशामा नहिँडेसम्म, सरकारले सर्वत्र रहेका विकृति हटाउने आँट नगरुन्जेल मुलुकमा न सुशासन कायम हुन सक्छ, न स्थिरता अनुभूत गर्न सकिन्छ, न गलत काम गर्ने सार्वजनिक पदमा बसेका व्यक्तिहरू कारबाहीको दायरामा आउनेछन्। किनकि पद ठूलो कद सानो भयो भने जिम्मेवारी लिएका व्यक्तिहरू जनताप्रति जिम्मेवार हुन सक्दैनन्। यो अराजकता र अस्थिरता कहिले अन्त्य हुने हो कसैले भन्न सक्ने अवस्था छैन। जनताले कहिले शान्तिको सास फेर्न पाउने हुन् भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।